भगवान विष्णुको आठौं अवतारको रूपमा श्रीकृष्णको जन्म भएको मानिन्छ। भगवान कृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाउने वार्षिक पर्व कृष्णाष्टमी हो। कृष्णजन्माष्टमी हिन्दूहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा र भक्तिपूर्वक मनाउने गर्दछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। जन्माष्टमीको दिन देशभरका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने चलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौं अवतारको रूपमा जन्मेका श्रीकृष्णलाई आजीवन सत्यको पक्षमा रहेका सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्ने देवताको रूपमा पुजिने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेको उपलक्ष्यमा उनको पूजा आराधना र स्तुति ग्रहण गर्ने गरिन्छ। जन्माष्टमीमा पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गर्दछ। यसै उपलक्ष्यमा काठमाडौँ लगायत मुलुकका विभिन्न नगरका विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकालिने चलन छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् संसारमा धर्म नाश हुँदा अधर्म हावी हुन्छ, त्यसबेला धर्मको रक्षाका लागि म स्वयं नयाँ अवतार लिएर यो संसारमा आउनेछु। भगवान श्रीकृष्णको यो बाणीको विश्वासमा रहेर उनका अनुयायीहरू कृष्ण अष्टमीमा भक्तिभावपूर्वक उनको पूजाआजा गर्ने गर्छन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।